मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका काठमाडौँ क्षेत्र नम्बर 4 का उमेदवार सचिन तिमिल्सिना। सचिनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
बदलियो कङ्ग्रेस बदल्छौँ देश भनेर तङ्ग्रिन नपाइकन चुनावमा जाँदाखेरि त्यो राप, त्यो चाप र त्यो चटारोले तपाईँको तहको युवा र जोसिलो पात्रलाई कतिको दपेटेको छ?
स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसमा जुन खालको परिवर्तन भयो यो एकदमै एक तरिकाले अनपेक्षित पनि थियो र माघ 1 गते हामी भ्रिकुटी मण्डपमा थियौँ, 3 गते निर्वाचन आयोगमा थियौँ, 4 गते अदालतमा थियौँ, 6 गते त हामी टिकट वितरणमा थियौँ। एकदमै चाँडचाँडै यो क्रम भयो। अब यसको केही दबाब पनि भयो सुरुवाती चरणमा, तर मलाई लाग्छ अब चाहिँ देशव्यापी रूपमा हामी एक तरिकाले एउटा लहरमा चाहिँ बग्न थालिसकेका छौँ र जनतामाझ पुग्न थालिसकेका छौँ। अब भने हामी फुल्ली प्रिपेयर्ड भएर पूर्ण रूपमा तयार रूपले जनतामाझ गइरहेका छौँ।
लगातार 3 पटकसम्म गगन थापाले जितेको आफ्नो स्थायी र भरपर्दो मुकामलाई छोडेर उहाँ सायद देशलाई अझ मधेसलाई पनि जोड्नलाई सर्लाही गएको हुनसक्छ अथवा आफ्नो सुरक्षणका लागि गएको हुनसक्छ। त्यो प्रश्न म गगनजीलाई नै सोधौँला। तर उहाँले आफ्नो छोडेको ठाउँमा सचिनलाई नै किन रोज्नुभयो?
स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसले जेनजी आन्दोलनलाई स्वीकार्यो, त्यसको भावलाई स्वीकार्यो र नेपाली युवाले राजनीतिमा पनि युवाहरूको भूमिका खोजेको कुरा स्पष्ट रूपमा नेपाली कङ्ग्रेसले बुझेको थियो। त्यो ठाउँ चाहिँ खोज्ने क्रममा अब संयोग यो मिल्यो कि गगन दाई पनि, हाम्रो श्रद्धेय सभापति पनि काठमाडौँबाट तराईलाई चाहिँ फेरि जोड्ने र नेपाली कङ्ग्रेसको जुन मताधार या जनाधार भनौँ, लामो समयको इतिहास पनि छ हाम्रो तराईसँग, केही समयदेखि बिचमा हाम्रो अलिकति टाढिएको हो कि भन्ने खालको भान भएको थियो। त्यसलाई जोड्ने क्रममा उहाँ तल जाँदै गर्दा र उहाँले आफ्नै क्षेत्रमा एउटा चाहिँ पुस्तान्तरणको कुरा पार्टीभित्र गर्दै गर्दा आफूमा पनि त्यो प्रश्न त आउँछ, उहाँले त्यही सम्भवतः बुझेर यही क्षेत्रको, यही क्षेत्रमै काम गरिरहेको र यहाँकै एउटा युवा भनेर उहाँले खोजिरहनु भएको थियो। त्यसमा धेरै अरू क्षमतावान साथीहरू हुनुहुन्थ्यो, तीमध्ये म परेँ जस्तो लाग्छ।
तपाईँसँग मेरो 14 वर्षदेखि चिनजान छ। तपाईँ विद्यार्थी कालदेखि नै परिचित पात्र, क्रिकेट कमेन्ट्रीका रूपमा धेरैले चिन्लान्, विभिन्न विषयको पैरवीकर्ताका रूपमा एक थरीले चिन्लान्, प्राज्ञिक उन्नयन गरेर तपाईँ अध्यापनमा पनि हुनुहुन्छ, त्यो अर्को किसिमको पहिचान भयो। कङ्ग्रेस त्यस्तै थियो भने त्यति बेला तपाईँ कङ्ग्रेसको एउटा मतदाता र शुभेच्छुकभन्दा बढी बन्न सक्नुहुन्न थियो। यो आकस्मिक रूपमा आइपरेको प्रत्याशी हुने र सन्निकटमा संसदमा जाने तर्खरले त्यसको लागि आवश्यक तयारी थियो, सुझबुझ त छ कि छैन त्यो भोलिदेखि नै हो, त्यो किसिमको तयारी थियो कि यो झटपटमा आइरहेको जिम्मेवारी हो?
यस्तो अब मेरो पहिलोपटक हो, मेरो डेब्यू इलेक्सन हो यो। अनुभव छ भनेर मैले अहिले भन्यो भने त्यो झुट बोलेको हुन्छ, अनुभव थिएन, तर हिम्मत छ। सिक्दै जाँदाखेरि यो चुनाव लड्न सक्छु भन्ने हिम्मत थियो। मेरो दाबी पनि थियो। फेरि यो होइन कि सिधै गएर चाहिँ इच्छा नभएको व्यक्तिलाई भिडाएको पनि होइन, मेरो दाबी पनि थियो, लड्ने चाहना आकाङ्क्षा सबै थियो, तयारी दिमागी तौरले थियो, अनुभवी तौरले बिल्कुल थिएन। तर मैले अघि पनि भने अब्जर्ट आइपर्यो, तर जिम्मेवारी कहिलेकाहीँ राजनीतिमा यसरी नै आइपर्छ भन्ने पनि मैले बुझेको छु। इतिहासमा धेरै चाहिँ नेताहरूलाई यसरी नै जिम्मेवारी आइपरेको छ र म तयार भएरै त्यसपछि हिँडेँ। तर सुरुवाती चरणमै म पूर्ण रूपले तयार छु भन्दाखेरि सम्भवतः त्यो सही नहोला।
कङ्ग्रेसको विशेष महाधिवेशन हुने नहुने दोधारका बीचमा घोषणा भएर नियमित महाधिवेशन पनि गर्छौँ भन्ने पूर्व सन्ध्यामा तपाईँसँग भेट हुँदा अनौपचारिक रूपमा त्यति बेला तपाईँ चुनावको चटारो र चर्चामै हुनुहुन्न थियो।
हो,
यो त आकस्मिकता हो नि त।
हो।
आकस्मिकतामा कुनै पनि एउटा नयाँ पुस्ताले राजनीतिमा, त्यो पनि सक्रिय राजनीति नभएर एउटा चेतनशील पात्रका रूपमा मात्रै गर्नेले पनि अर्को क्षेत्रको विज्ञताले चुनावको प्रत्याशी भएर संसदको आरोहण गरिरहँदाखेरि त्यसले आफ्नो व्यावसायिक जीवनलाई कति सहज बनाउँछ?
हजुर, यस्तो थियो, फेरि पूर्ण रूपले अनुभवै थिएन भन्ने कुरामा चाहिँ अब मैले फेरि यसलाई अलिकति बुझाउनु पर्ने हुन्छ। म पछिल्लो 4 चुनावमा यही क्षेत्रको चुनावमा उभिएको मान्छे हो। आफैले चुनाव नलडे पनि त्यो चुनाव लडेको अनुभव मसँग छ। म सद्य सभापतिकै इलेक्सन क्याम्पेनमा 3-4 वर्ष, 70को चुनाव, 74को, यो 79को र 3टा चुनाव त म उहाँकै लागि काम गरेको थिएँ। त्यही भएर थोरै अनुभव मैले त्यहाँबाट बटुलेको थिएँ, छु। चुनावको यो क्षेत्रमा म परिचित छु, क्षेत्रलाई मैले बुझेको छु, त्यो छँदै थियो। तर फेरि कस्तो भने व्यवसाय गरिरहेको, अब म जुन दिन मैले टिकट पाएँ मैले त्यही दिन मेरो अध्यापनबाट मैले राजीनामा दिएको हुँ, त्यता पनि गइरहेको थियो। अपरझट त आइपर्यो, तर मलाई के लाग्छ भने अब पारिवारिक रूपमा पनि लामो पृष्ठभूमि बोकेको हुँदा, राजनीति बुवाले गरेको देखेको हुँदा त्यो सबै कुराले पनि मलाई सहायता गरेको छ र क्षेत्रले पनि मलाई सुरुमै अपनाइदिएको भएर त्यति गाह्रो पनि अहिले भएको छैन।
नेपाली कङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये साँच्चीकै आफूले भने जस्तो बदलियो कङ्ग्रेस बदल्छौँ देश भने जस्तै 106 जना नयाँ प्रत्याशी उठाएको छ।
हो
नयाँ प्रत्याशी उठाइरहँदाखेरि त्यसमध्येको झन् नयाँ सचिन तिमिल्सिना हो।
हजुर।
उमेर मात्रै नयाँको मापदण्ड हो कि के हो?
उमेर अब यो फेरि युवाको डेफिनेसन हाम्रो संविधान अनुसार पनि उमेरले नै तय गर्छ। अब भन्नलाई त कहिलेकाहीँ साहित्यिक भाषामा उमेर युवा भनेको उमेर होइन, जोस हो भनिन्छ, तर त्यो ऊर्जा योजना हो।
ऊर्जा हो, योजना हो।
तर फेरि एकदमै तपाईँको चाहिँ नि कङ्क्रिट रूपमा यसलाई बयान गर्नु पर्यो भने त फेरि उमेरै हो, र उमेर मात्र होइन, फेरि जोस जाँगर त्यो सबै कुरा चाहिँ त्यो पनि छ। र मेरो उम्मेदवारी मलाई के लाग्छ भने एउटा सबै कुराको संयोगले मिल्यो जस्तो मलाई लाग्छ। एक म युवा पनि भएँ, नीति निर्माणमा लामो समय काम गरेको युवा पनि भएँ, यो क्षेत्र म यही क्षेत्रको भएको हुनाले यो क्षेत्र पनि मेरो मिल्यो र यही क्षेत्र नै रिक्त हुने अवस्था पनि आयो। र थोरै चाहिँ मलाई लाग्छ लामो समयदेखि यो सामाजिक अभियानहरूमा काम गरेको अनुभव, राजनीति नै गरेको अनुभवले गर्दाखेरि पनि त्यो अवसर चाहिँ मलाई आइपुग्यो जस्तो लाग्छ। युवा मात्र भएर उमेरले गर्दा मात्र त कसैले नेपाली कङ्ग्रेस जस्तो पार्टीबाट टिकट त कहाँ पाउँछ र?
यो कस्तो अप्ठ्यारो भूतले खाजा खाने बेलामा नेपाली कङ्ग्रेसको पुस्तान्तरण भयो भने देश नयाँ कि पुरानो भन्ने कित्तामा विभाजित छ र नयाँ भनेको चाहिँ फेरि पात्र, ऊर्जा र उमेरको नयाँ होइन कि पार्टी नै नयाँ भनेर खोजिरहेका छन्।
बिल्कुल,
र त्यो नयाँ पार्टीमा पनि सबभन्दा नयाँ त गतिशील लोकतान्त्रिक पार्टी छ होला, प्रगतिशील लोकतान्त्रिक पार्टी होला, अथवा तपाईँको श्रम संस्कृति पार्टी होला, उज्यालो नेपाल पार्टी होला। तर एल्गोरिदमले भाष्य यस्तो निर्माण भएको छ कि दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेको विवेकशीलको विरासतबाट आएको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सबभन्दा नयाँ भन्ने मनोविज्ञान स्थापित भएको छ।
काङ्ग्रेसबाट गएका पनि हाम्रै पार्टीबाट।
हजुर,
अब यो चाहिँ मैले अस्ति पनि एउटा अन्तर्वार्तामा मैले भनेकै थिएँ, यो यसरी सोसाइटीलाई डिभाइड गर्दा या राजनीतिलाई डिभाइड गर्दा यो सेन्सिबल पनि देखिँदैन, यसको तर्कसङ्गत पनि हुँदैन। किनभने त्यही पात्र नेपाली काङ्ग्रेसमा हुन्जेलसम्म पुरानो, त्यही पात्र चाहिँ त्यो पार्टीमा गइसकेपछि नयाँ त हुँदैन नि त। नेपाली कङ्ग्रेसमा केही समस्याहरू थिए विगतमा, हामीले भनेको हिसाबले पार्टी सञ्चालन भएको थिएन, हामीले गल्ती गरेकै थियौँ, त्योबाट हामी भागेको पनि छैनौँ। तर विशेष महाधिवेशन पश्चातको नेपाली काङ्ग्रेस, त्यो फेरि नेतृत्व परिवर्तन मात्र होइन, हाम्रो यो विशेष महाधिवेशनबाट हामीले चाहिँ विधान जुन निर्माण गरेका छौँ त्यो विधानमा संशोधन जे गरेका छौँ, अहिले चाहिँ हामीले कतिपटक चाहिँ सांसद हुन पाउनेदेखि लिएर प्रधानमन्त्री हुन पाउने त्यहाँ चाहिँ निर्णय गरेका छौँ। त्यो मात्र नभएर चाहिँ तपाईँको पार्टीलाई अझै वाइडर स्पेसमा डेमोक्रेटिक कसरी बनाउन सकिन्छ त्यसमा हामीले काम गरेका छौँ। एकदमै प्रोग्रेसिभ विधान बनाएर आएका छौँ। अब हामीले त्यसलाई लागू गर्न सकेनौँ किनभने समय हामीसँग थिएन, तपाईँले भने जस्तै भूतले खाजा खाने समय, त्यस्तै अवस्थामा हामी थियौँ। तर यदि सबैभन्दा प्रोग्रेसिभ पार्टी अहिलेको हिसाबमा जेनजी आन्दोलनले जे मागेको थियो, रूपान्तरण, पुस्तान्तरण, पार्टी अझै डेमोक्रेटिक हुनुपर्ने, ट्रान्सपेरेन्ट हुनुपर्ने, त्यो सबै टिक गरेर नेपाली कङ्ग्रेस आएको छ। त्यही भएर मलाई के लाग्छ भने यदि नयाँ चाहेको हो भने माघ 1 गते रूपान्तरित भएर आएको नेपाली कङ्ग्रेस सबैभन्दा नयाँ पार्टी हो।
मैले त निशा अधिकारीजीसँग कुराकानीमा पनि भनेको थिएँ, यो नयाँ र पुरानो भन्ने गोलचक्कर नै एउटा भ्रम हो।
बिल्कुल।
किनभने तपाईँको सबै क्षेत्रमा संसारकै उदाहरण हेरौँ, संसार र विश्व मानचित्रभन्दा फरक छैनौँ नि हामी। अमेरिका स्वतन्त्र भए यता डेमोक्रेटिक र रिपब्लिकन पार्टीहरू छन्। भारतको कङ्ग्रेस आई, बीजेपी, उनीहरूले नै विरासत धानिरहेका छन्। अमेरिका बेलायतको लेबर पार्टी होस्, कन्जर्भेटिभ पार्टी होस्, यी सबै पार्टीहरूको पात्र नयाँ आउँछ, नीति नयाँ आउँछ, परिवर्तन नयाँ आउँछ। नत्र भने त हरेक निर्वाचनमा हामीले नयाँ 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 भनेर खोज्न थाल्ने हो भने त कसैले मैले भनेको सुन्दै थिएँ, तपाईँलाई सर्जरी गर्न चिकित्सक अनुभवी चाहिन्छ, घर बनाउन मिस्त्री अनुभवी चाहिन्छ, इन्फ्रास्ट्रक्चर निर्माण गर्न इन्जिनियर अनुभवी चाहिन्छ, प्राध्यापन गर्न प्राध्यापक नयाँ चाहिन्छ। तर पुरानाबाट आजित भएर उनीहरूको दुष्परिणाम भोग्ने र अभिशप्त भएर एकैपटक ताप्केबाट भुङ्ग्रामा जाँदा कहाँ पुगिन्छ भनेर कसैले भने सुन्दै थिएँ कि।
यो तपाईँले अघि आफै भनिहाल्नुभयो, यो यसरी यो नयाँ र पुरानोको यस्तो खालको डिफ्रेन्स चाहिँ लिएर आउँदाखेरि अब हाम्रो साथीहरूले अलिकति विश्व राजनीति पनि बुझ्नुपर्छ। जस्तै ममदानी, जोरान ममदानी नयाँ क्यान्डिडेट थिए, नयाँ ऊर्जा लिएर आएको थिए, तर पार्टी त उनी डेमोक्रेट पार्टीबाटै लडे नि। त्यो राजनीतिक दलहरूमा जनताको लामो समयको त्यो विश्वास, त्यो लेगेसी, त्यो इन्स्टिट्युसनप्रतिको विश्वास पनि एकदमै महत्त्वपूर्ण हुँदो रहेछ लङ रनमा हेर्ने हो भने। अब सोसाइटीमा एकैचोटि नयाँ पार्टी लिएर त्यसको चाहिँ तपाईँको विश्वसनीयता आजको भोलि आउँदैन। तर फेरि पुरानो पार्टीहरूले पनि गर्नुपर्ने के हो भने आफूलाई कन्सटेन्टली चाहिँ तपाईँको चाहिँ नि त्यो रिइनोभेट गर्नुपर्ने कुरा थियो, रेनोभेसन गर्नुपर्ने कुरा थियो, जुनमा हामी चुक्यौँ। त्यही कारणले गर्दाखेरि पनि नयाँले स्पेस पाएको हो भन्ने हामीलाई लाग्छ। र बाँकी त अब यहाँले भनेको जस्तै नयाँ र पुरानोको यसरी चाहिँ यो डिफ्रेन्स यसरी हुँदैन। मलाई लाग्छ एजेन्डामा खासमा चुनाव जानुपर्ने हो, एजेन्डाको कुरा यहाँ भएकै छैन। आइडिया अफ नेपाल, म मेरो आइडिया अफ नेपाल सुनाउँदै हिँडिरहेको छु। मैले अहिलेसम्म मेरो क्षेत्रमा चाहिँ त्यो खालको अरूले भनेको मैले सुनेको छैन। खालि नयाँ हामी पुरानोहरू, पुरानोले यस्तो गरे, उसले यस्तो गरे बाहेक अरू भाष्य मैले सुन्न पाएको छैन, जुन मलाई लाग्छ दुःखद हो।
आइडिया अफ नेपाल भनेको के हो?
मेरो आइडिया अफ नेपाल भनेको यस्तो देश होस् जहाँ धनीको लागि बजार होस्, गरिबको लागि राज्य होस् र स्वतन्त्रता होस्। त्यो मेरो आइडिया अफ नेपाल हो।
बीपीको आफ्नो पालाको सपना थियो हैन, एउटा दुहुनो गाई होस्, एउटा घर होस्।
बिल्कुल। ओखती मुलो पाउन्, विद्यालय पाउन्, विद्यालय जान पाउन्।
परिवर्तित परिस्थितिमा मान्छेका आवश्यकता र आकांक्षा त फरक हुन्छन्।
बिल्कुल। जस्तै यसमा म थोरै एक्सप्लेन गर्छु। धनीको लागि बजार, यदि बजार चाहनेले बजार पाएन भने, बेच्न पनि पाएन, किन्न पनि पाएन भने ऊ बाहिर जान्छ, स्वाभाविक हो। बजार महत्त्वपूर्ण हो। मार्केट जति रेगुलेटरी, जति चाहिँ भाइब्रेन्ट भयो त्यति नै समृद्धि आउने हो, एउटा त्यो भइहाल्यो। गरिबको लागि राज्य, जो पिछडिएका छन् उनीहरूलाई शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको क्षेत्रहरूमा चाहिँ राज्यले माथि उत्थान गर्नै पर्छ। एउटा फेयर सर्ट भन्छ जुन विदेशमा, एउटा चाहिँ फेयर सर्टको मौका उसले पाउनुपर्छ। र स्वतन्त्रता भनेको चाहिँ मलाई के लाग्छ भने हाम्रो देश असाध्यै धेरै विविधताले भरिपूर्ण देश हो। कुनै एउटा पक्षले आफूलाई एक्सप्रेस गर्न पाएन भने यहाँ हिंसा आउँछ आउँछ। यसको म तपाईँलाई थोरै इक्जाम्पल तपाईँले पनि देख्नुभएको छ। कुनै एउटा पार्टी तपाईँलाई मन नपर्ला, तर त्यसले प्रदर्शनै गर्न नपाउने, उसको झन्डा जलाउने, उसको र्यालीमा प्रोभोक गर्ने खालको जुन भइरहेको छ, त्यसले त निश्चित रूपमा चाहिँ भाइलेन्स लिएर आउँछ। नेपालको हाम्रो एभोल्युसन, यो होल नेपालको चाहिँ अहिलेसम्मको इतिहास बुझेको मान्छे, नेपाल घुमेको मान्छेलाई के थाहा हुन्छ जस्तो मलाई लाग्छ भने हामी असाध्यै धेरै विविधता भएको देश हो। यहाँ चाहिँ त्यो फ्रिडम अफ एक्सप्रेसन भन्ने कुरालाई कहिलेकाहीँ बोल्न पाएर के हुन्छ भन्ने कुरा गरेको म सुन्छु, तर एक्सप्रेस गर्न पाएन भने चाहिँ त्यहाँबाट काहीँ न काहीँ हिंसा जन्मिहाल्छ जस्तो मलाई लाग्छ। त्यही भएर सांस्कृतिक स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, नागरिक स्वतन्त्रता, यी सबै महत्त्वपूर्ण छन्। त्यही भएर यो मेरो आइडिया अफ नेपाल हो र यसैको वरिपरि रहेर मैले मेनिफेस्टो पनि बनाएको छु।
विविधता चाहिँ अहिले विभाजनतर्फ, अझ तपाईँको निषेधतर्फ अभिमुख भइरहेको छ। हाम्रो समाज त सहिष्णु हो, त्यत्रो सशस्त्र द्वन्द्व भोग्दाखेरि समेत, त्यस पछाडि समेत द्वन्द्वरत एउटा पक्ष र अर्को पक्ष बीच मिलेर नेपाली सेना बन्यो होइन, विद्रोही पक्ष र राज्य पक्ष मिलेर सरकार बनाए, बनि नै रहेको छ।
हो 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 हो,
त्यो स्तरको सहिष्णुता नागरिक स्तरमा त्यस्तै छ।
बिल्कुल बिल्कुल, एकदम तपाईँले एकदम ठिक भन्नुभयो। जस्तै मेरो बुवा आफै त माओवादी पीडित हो नि, तर मलाई अहिले पनि त्यो खालको रिस राग त्यो छैन, किनभने अब समाज अगाडि बढ्छ र हाम्रो पूर्वीय दर्शनको सबैभन्दा मलाई लाग्छ बलियो पिलरै टोलरेन्स हो, सहिष्णुता हो। यो नभएको भए हामी यसरी चाहिँ मिलेर बस्ने अवस्था थिएन। र यो चाहिँ विभाजन गराउन चाहने चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको क्षणिक फाइदाको लागि विभाजन गराइदिएर मेजोरिटीलाई आफूतिर तान्ने खालको गेम, यो चाहिँ पपुलिस्टहरू यसमा एक्सपर्ट हुन्, संसारभरि यही नै गर्छन्। तर त्यो गर्दै गर्दा कालान्तरमा देशले हिंसा भोग्छ। र हाम्रो देश त अझै भनौँ न, तपाईँले होल डेमोग्राफी नै स्टडी गर्नुभयो भने सबैभन्दा मेजोरिटीमा रहेको पपुलेसन कति छ र? 15%, सबैभन्दा बढी पपुलेसन। त्यही भएर यो हाम्रो देश मिलेर बस्नलाई पनि सबैलाई आफ्नो अभिव्यक्ति चाहिँ जाहेर गर्न पाउने हामीले स्वतन्त्रता दिउँ या त्यो खालको वातावरण बन्यो भने हामीमा एउटा शान्ति पनि हुन्छ, त्यो खालको वातावरण पनि बन्छ। नभए त फेरि पनि हामी अर्को हिंसाको अर्को चक्रमा पुग्छौँ। त्यही भएर मेरो आइडिया अफ नेपालमा यो स्वतन्त्रताको एकदमै ठुलो महत्त्व छ।
हामी कहाँ नभएको पनि होइन, भइ नै रहेको छ।
हजुर,
तर फेरि त्यसको आलोकमा भन्ने हो भने हामी अरू विकसित भइरहेका देश मात्रै होइन, यो विशेष गरी 30-35 वर्षमा जुन जुन देशहरूले फड्को मारे त्यो गतिमा हामीले फड्को पनि मार्न सकेनौँ।
बिल्कुल।
एउटा सचेत र पठित युवाका रूपमा हामी कहाँ चुक्यौँ जस्तो लाग्छ?
मलाई लाग्छ हामी यो 46 साल पछिको परिवर्तनपछि हामीले लिएको आर्थिक नीति सही थियो, त्यसलाई व्यवहारमा हामीले उतार्न सकेनौँ। कति हाम्रो चाहिँ अब तपाईँको इन्स्टिट्युसनल क्यापेसिटी पनि थिएन, हामीसँग त्यो क्षमता थिएन। उदारीकरणलाई लिएर फेरि नकारात्मक भाष्य बनाइयो। अब त्यो बेला चाहिँ चिन पनि उदारीकरण भएको, भारत पनि उदारीकरण भएको, चिनमा पनि त 50-60 हजार उद्योग त निजीकरण भए, भारतमा पनि भए। हाम्रोमा चाहिँ अब तपाईँको निजीकरणको त्यो होल प्रक्रियालाई नै एक तरिकाले बारम्बार आक्रमण गरियो। जनताको अपेक्षा एकदमै धेरै चाहिँ विकासको थियो, पैसा हामीसँग थिएन, 13 अरबको बजेट थियो। अब कहाँबाट लिएर आउने पैसा भन्दाखेरि स्वाभाविक रूपमा हामीले चाहिँ दातादेखि लिएर विदेशी चाहिँ तपाईँको चाहिँ ऋण हामीले हेर्नै पर्ने हुन्थ्यो। उनीहरूको डिमान्ड पनि के हुन्थ्यो भने सरकारले उद्योग कल कारखाना नचलाओस् भन्ने स्वाभाविक रूपमा हुन्थ्यो। त्यो बेला मलाई लाग्छ एउटा गल्ती चाहिँ हाम्रो इन्स्टिट्युसनल क्यापेसिटीमा थिएन, त्यहाँ थोरै बदनियत पनि भयो। तर त्यसैलाई लिएर जुन खालको 10 वर्ष चाहिँ युद्ध भयो, त्यसले मार्केट त कहीँ पनि एक्सपान्ड हुनै पाएन। 90को दशकमा संसार अगाडि बढ्यो यही उदारीकरणको चाहिँ जगमा टेकेर, तर हामी त्यो बेला चाहिँ एउटा नराम्रो द्वन्द्वमा फस्यौँ। मलाई लाग्छ हामी त्यहाँनिर त्यो कुरा चाहिँ त्यो अवसर हामीले त्यहाँबाट गुमायौँ। र बाँकी भनेको हाम्रो अब फेरि पनि कहिलेकाहीँ यो अस्ति हाम्रो श्रद्धेय सभापतिले चाहिँ भृकुटी मण्डपको कार्यक्रममा यो क्राइसिस अफ इमेजिनेसन भन्नुहुन्थ्यो नि, सायद हामीलाई क्राइसिस अफ इमेजिनेसन भयो, हामी कसरी धनी बन्ने भनेर हामी त्यो सोच्नै सकेनौँ। के बेचेर धनी बन्ने, हामीसँग के रिसोर्स छ, त्यसमा हामीले पर्याप्त काम गरेनौँ। र फेरि संविधान निर्माण बन्यो, अर्को 6-7 वर्ष हामी राजनीतिक खिचातानीमै गुमायौँ। र पाएको अवसर 74को त्यो जुन 74देखि 76-77को जुन त्यो पिरियड थियो, त्यसमा चाहिँ मलाई लाग्छ एमाले र माओवादीको जुन एउटा पार्टी बनेको थियो, ठुलो अवसर त्यो बेला गुमायो, किनभने धेरै नीतिगत परिवर्तन त्यो बेला हुन सक्थ्यो, हामीले फड्को मार्न सक्थ्यौँ। अब धेरैवटा छन् कारणहरू, तर मलाई लाग्छ यिनै कारणले गर्दाखेरि हामी पछि पऱ्यौँ।
अस्थिरतालाई एउटा कारण हामी भन्छौँ, तर हामीले धेरै पुरानो इतिहास होइन, त्यसो त जुद्ध शमशेरको पालादेखि अहिलेसम्म 5 वर्ष सरकार कहिले पनि भएको छैन।
भएको छैन।
तर जनताले 48मा पनि कङ्ग्रेसलाई बहुमत दिए, अवसर दिए, 56मा कङ्ग्रेसलाई नै बहुमत दिए, अवसर दिए, 64मा माओवादीलाई ठुलो पार्टी बनाइदिए, अवसर दिए, 74मा नेकपालाई बहुमत दिए, अवसर दिए। तर हाम्रो व्यवस्था हो कि हाम्रो कुनै पनि कुरालाई कार्य सम्पादन गर्ने क्षमताको ल्याकतमा आएको कमी हो कि प्रशासन संयन्त्र र राजनीति बीचको चाहिँ अन्तर्विरोधको दुष्परिणाम हो कि अन्तरपार्टी कलहका कारणले गर्दाखेरि पार्टीले सरकारलाई चाहिँ हलन चल बनाउने कुरा हो कि अथवा भूराजनीतिको भुमरी नै यस्तो हो?
सबैको सम्मिश्रण हो त्यसमा, होइन। मलाई के लाग्छ भन्दाखेरि बीपी कोइरालाले जुन त्यो बेला भन्नुभएको थियो 15 वर्षमा म चाहिँ सबै जनतालाई जब उहाँ निर्वाचित हुनुभयो प्रधानमन्त्रीको रूपमा, म चाहिँ मेरै जीवनस्तरको एउटा जीवन दिन्छु भन्नुभएको थियो। त्यो बेला यो सुन्दाखेरि एकदमै सामान्य वाक्य सुनिन्छ, तर अब त्यो बेला त्यति शिक्षित समाज भइसकेको थिएन, त्यसलाई अरू अन्य तरिकाले बुझाउने शब्दको त यहाँ एक्सपर्ट हुनुहुन्छ होइन, त्यसलाई अझै चाहिँ स्पष्टसँगले बुझाउने सम्भवतः तरिका थिएन होला, त्यही भएर उहाँले यति सरल तरिकाले भनिदिनु भयो। कम्तीमा एउटा आइडिया थियो, उहाँ चाहिँ 6 महिनामा उहाँले गरेको भूमि सुधारको कामहरू होइन, त्यो बेला भएको व्यापक कामहरू त्यो 15 महिनाको सरकारमा म हेर्छु, एउटा अर्जेन्सी राखेर काम गर्ने चाहिँ उहाँमा त्यो देखिन्थ्यो, उहाँको कार्यशैली देखिन्थ्यो। तर पछि थोरै कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री कालमा त्यो देखियो। गिरिजाबाबुको आर्थिक नीतिमा कम्तीमा उहाँ क्लियर हुनुहुन्थ्यो, हामी कुन बाटो हिँड्यौँ भने चाहिँ
उहाँ क्लियर हुनुहुन्थ्यो अथवा उहाँका मसियाहरू डाक्टर रामशरण महत भनौँ, नारायण खड्का भनौँ, महेश आचार्य भनौँ, त्यति बेलाका त नयाँ पात्रहरू थिए नि।
होइन, तर उहाँहरूलाई पनि त पोलिटिकल लिडरसिप त गिरिजाबाबुले दिएको हो नि त, आर्थिक नीति उहाँहरूको थियो, तर पोलिटिकल लिडरसिप बिना त आर्थिक नीति काम उहाँ थोरै त्यहाँ देखिन्थ्यो। तर त्यसपछि जो जो प्रधानमन्त्री आउनुभयो उहाँहरूमा अब कसैलाई नराम्रो नलागोस्, म छुचो किन भन्नु, तर एक्ज्याक्टली म प्रधानमन्त्री बनेँ भने के गर्छु भन्ने खालको खाकै भेटिएन।
यो चाहिँ कटु मेरो पार्टीको सहित है, म फेरि यसबाट भाग्दिनँ।
सबभन्दा बढी त तपाईँहरूको पार्टी नै।
भन्न पाइयो तर सम्पूर्ण भनौँ, अब 62 63 पछि त हामी धेरै छैनौँ, हामीभन्दा अरू दुईवटा पार्टी नै सत्तामा बढी छन्, तर हामी लगायत सबै पार्टी।
को किन राजनीतिमा आउने, को किन सांसद हुने, को किन मन्त्री बन्ने र कसले देशको नेतृत्व किन गर्ने भन्ने कुराको उत्तर चाहिँ म त्यो बन्नका लागि हो भन्ने गन्तव्य नै त्यो भइसके पछाडि त त्यो सुरुवात हुनुपर्थ्यो।
बिल्कुल बिल्कुल थिएन। हजुर हजुर,
तर त्यो टुङ्ग्याउने र बिसाउने भइदिएपछि त
एकदम यो समस्या यही हो। जस्तै तपाईँको मेरो श्रद्धेय सभापति अहिले प्रधानमन्त्रीको आकांक्षी हुनुहुन्छ होइन, तर म उहाँसँगै काम गर्दै गर्दा पछिल्लो 4 वर्षदेखि हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर भोलिको दिनमा सत्ता गगन थापाको हातमा आइपर्दै गर्दा या उहाँ प्रधानमन्त्री हुँदै गर्दा हामी शिक्षाको क्षेत्रमा के गर्छौँ, स्वास्थ्यको क्षेत्रमा के गर्छौँ, रोजगारको क्षेत्रमा के गर्छौँ, प्रविधिको क्षेत्रमा के गर्छौँ, पर्यटनको क्षेत्रमा के गर्छौँ भनेर यो सबै तयारी त्यही बेलादेखि सुरु गरेको। त्यो खालको तयारी चाहिँ हामीले कम्तीमा हाम्रो टिमले काङ्ग्रेसभित्र धेरै अगाडिदेखि गरेको थियो, जसले गर्दा के भन्दाखेरि भोलिको दिनमा ल प्रधानमन्त्री बन्ने गर्दा के गर्ने भन्ने एउटा आइडिया त भयो, त्यसमा पनि थोरै चाहिँ परिमार्जन होला, तर कम्तीमा एउटा रोड म्याप त बन्यो। तर त्यस्तो खालको तयारी नेपालले पछिल्लो 20 वर्षको प्रधानमन्त्रीहरूमा पाएन।
यसमा फेरि एउटा आरोप लाग्ला नि त, गगनजी त्यो पार्टीको सबैभन्दा लोकप्रिय मत पाएको महामन्त्री र त्यो महामन्त्री भएको 3 वर्षका बीचमा सरकारमा पुग्दा र उहाँ विशेष गरी कसरी सुधार गर्ने भन्ने समितिमा पनि रहिरहँदा त्यसको प्रतिबिम्ब चाहिँ सरकारमा किन गराउन सक्नु भएन?
हो, त्यो तपाईँले एकदम ठिक भन्नुभयो। नेपाली कङ्ग्रेसको अहिलेको विधान यो चाहिँ अब त हामीले चाहिँ परिमार्जन गरेर आएका छौँ, तर योभन्दा अगाडिसम्म जुन विधानमा टेकेर हाम्रो पूर्व सभापतिले पार्टी सञ्चालन गर्नुभएको थियो, असाध्यै सभापति हेभी विधान थियो। एकदमै तपाईँको 82% उहाँको केन्द्रीय कमिटीमा बहुमत थियो। अब हाम्रो अहिलेको सदस्य सभापति तत्कालीन महामन्त्री उहाँले त्यो बेला नबोलेको भए यो आरोप जायज हुन्थ्यो, तर उहाँले महामन्त्रीकै हैसियतमा पनि पार्टीमा आवाज उठाउँदाखेरि बहुमतले पेल्ने भइसकेपछि उहाँ त्यहाँनिर देखेको हो, त्यो त उहाँले भन्नुभयो होइन, मैले भन्नै परेन, उहाँले देखेको भन्नुभयो। एमालेसँगको हाम्रो गठबन्धनमा पनि जुन गठबन्धनले गर्दा यत्रो डिजास्टर आयो, त्यो गठबन्धनमा हामी जाँदाखेरि एक्साइटेड किन थियौँ भने जति पनि यो कानुन परिमार्जन गर्नुपर्ने या नयाँ कानुनहरू ल्याउनु पर्ने, हामीले अध्यादेशबाट जुन आइडी बिल लिएर आयौँ होइन, यी सबै कुरामा हामी मिलेर बहुमत छ अब मिलेर काम गर्न सक्छौँ भनेर हामी उत्साहित भएर गएकै हौँ। तर केही समयपछि फेरि त्यो सरकारको त्यो चाहिँ तपाईँको एटिट्युड देखिसकेपछि उहाँ त भदौको अर्ली टाइमबाटै संयन्त्रबाट निस्किसक्नु भएको थियो। भदौ 8 मा त उहाँले संसदमै स्पिच दिनुभएको थियो यसरी हुँदैन भनेर, उहाँको त्यो फ्रस्ट्रेसन देखिएको थियो। उहाँले नसकेकै हो, त्यही नसकेकै भएर त यत्रो चाहिँ तपाईँको आन्दोलन भयो र त्यसलाई त्यसको सोललाई हामीले ओन गरेर हामी विशेष महाधिवेशन गरेर देखायौँ।
यसैको पूरक प्रश्न हो, विशेष गरी गगन थापाजीले घोषणापत्र सार्वजनिक गरिरहँदा अथवा जनकपुरको संविधानमा पनि भौतिक पूर्वाधारको उल्झन, विशेष गरी बाटा, पुल, पुलिसा निर्माण गर्नलाई कतिवटा कानुनका उल्झन रहेछन्, कतिवटा तह पार गर्नुपर्ने रहेछ र के कारणले कार्य सम्पादन भएन भनेर भनिरहँदा गगनजी भनेको अहिले बदलिएको कङ्ग्रेस मात्रै होइन, 48देखि पटक पटक निर्वाचित भएको, 64मा सांसद भएको होइन, 70मा सांसद, 74मा सांसद, 79मा सांसद, 4 पटक लगातार सांसद, एक पटक मन्त्री भइसकेको पात्र र त्यो पार्टीको विरासत र सभापति आज र हिजोको महामन्त्री भएको पात्रले त्यो भन्नु भनेको चाहिँ आफ्नो निरीयता प्रदर्शन गर्नु भन्ने हो कि अथवा आफ्नो पालामा मात्रै गर्छु भनेर शक्ति सञ्चय गरेर राखेको भन्ने?
बिल्कुल। अनि त्यो यस्तो प्रयत्न नगरेको भए यो आरोप सही हुन्थ्यो। त्यो प्रयत्न पूर्ण रूपमा गरेको हो तर सफल हुन सकेन, किनभने मैले अघि नै भनेँ नि त्यो सिरियसनेसै थिएन कि लिडरसिपमा। सत्ता प्राप्तिपछि के गर्ने, कुन डिरेक्सनमा जाने भन्ने नै थिएन। सत्ता प्राप्ति नै तपाईँको चाहिँ अन्तिम गन्तव्य जसरी हिँडेपछि कोही एउटा सुधार चाहने नेताले के गरोस्, त्यसको लागि प्रयत्न गर्दै नगरेको भए, जस्तै तपाईँको स्ट्यान्ड त हुन्छ नि त राजनीतिमा, आफूले चाहेको सबै कुरा त कहाँ गर्न सकिन्छ र, आफ्नो आफ्नो पोजिसन हुन्छ, त्यो पोजिसन हुन्छ, अर्को पोजिसन हुन्छ, त्यहाँ पोलिटिक्स अफ कम्प्रोमाइज हुन्छ होइन। तर त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँको स्ट्यान्स त जहिले पनि सुधारवादी थियो नि, नसकेकै हो यो त उहाँले आफै स्वीकारेको कुरा, म उहाँलाई किन त्यसमा डिपेन्ड गर्नुपर्ने कुरै छैन। नसकेकै हो, त्यो शक्ति सञ्चय गर्न नसकेको हो। तर अब भने एउटा स्पष्ट रूपमा काङ्ग्रेस पार्टी एउटा फर्ममा आएको छ, एउटा सेपमा आएको छ र मलाई लाग्छ अब हामीले धेरै कुरा कानुनी तौरले नै हामीले परिवर्तन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
तपाईँहरू गर्न सक्नुहोला, गर्ने अवस्थामा पनि आउनुहुन्छ होला, तर मतदाताले तपाईँहरूलाई विश्वास गरिरहेका छैनन्। तपाईँहरूलाई उही एमाले र उही माओवादीकै हाराहारीमा राखिरहेका छन्।
हजुर,
त्यही दृष्टिकोण देखिन्छ भने
त्यो त्यति पनि सही नहोला। विशेष गरी काङ्ग्रेस रूपान्तरण भएर आइसकेपछि हाम्रो शुभेच्छुकहरूमा गजबको ऊर्जा छ। नेपाली कङ्ग्रेसको क्रियाशील त कति 9 लाख त हो, 28 लाख त हाम्रो भोटर हुन्, बाँकी त हाम्रो शुभेच्छुकले भोट हाल्ने हो। शुभेच्छुकहरूमा निकै राम्रो ऊर्जा छ। त्यो बाहेक पनि अहिले कम्तीमा काङ्ग्रेस बदलेर आएको छ भन्ने कुरा मेसेज बिस्तारै गइरहेको छ। स्वाभाविक हो, हामी लामो समय चाहिँ एउटा तलाउ जसरी जमेर बसिरहेका थियौँ, अहिले हामी बग्न थालेको धेरैलाई विश्वास लागेको छैन, लाग्दैछ। हामी जनतामा जाँदैछौँ, बुझाउँदैछौँ र जनताले हामीलाई पुरानै काङ्ग्रेस जसरी हेरेको त छन् जस्तो मलाई लाग्दैन। म घर दैलोमा पनि त्यो देखिरहेको छु।
समानुपातिक सूचीमा र यसअगाडि पटक पटक टिकट वितरणमा शेरबहादुर देउवाले हस्ताक्षर गर्ने र अहिले त्यसको साटामा नयाँ सभापतिका रूपमा गगन थापाले हस्ताक्षर गरेर टिकट वितरण गर्ने बाहेक के के बदलियो त?
त्यो त तपाईँले नै अघि भन्नुभयो नि, 106 जनालाई नयाँ नयाँ फेसलाई टिकट दियो होइन। त्यो फेरि साधारण कुरा होइन त्यो। जस्तै राजनीतिको पात्र परिवर्तन पनि जेनजी आन्दोलनको एउटा माग थियो, पात्र परिवर्तन पनि थियो नि त, उही अनुहारहरू लामो समय टेस्टेड भन्ने कुरा। त्यति मात्र होइन, फेरि तपाईँले मलाई सोध्नुभयो भने अहिले टिकट वितरणको प्रक्रिया सही हो भन्दा म हो भन्दिनँ, म यो पनि हो भन्दिनँ। हामी प्राइमेरी इलेक्सनमा जानुपर्छ। क्षेत्र नम्बर 4 मा कसले टिकट पाउने भन्ने कुरा क्षेत्र नम्बर 4 कै क्रियाशीलले कम्तीमा टुङ्गाउनुपर्छ भन्ने मेरो पनि धारणा हो। तर तपाईँले अघि भन्नुभयो फेरि यो हामीसँग त समय नै थिएन। यो आउने महाधिवेशनबाट श्रद्धेय सभापतिले त घोषणा गरिसक्नुभयो अस्ति मेरो क्षेत्रको कार्यक्रममा। आउने महाधिवेशनबाट के हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो विधान लागू हुन्छ तब वडाध्यक्षदेखि लिएर संसद, सङ्घीय सांसदको टिकट चाहिँ अब केन्द्रले बाँड्दैन, तपाईँको स्थानीय त्यही क्षेत्र या त्यही वडाको क्रियाशील कार्यकर्ताले बाँड्छन्। यो त ठुलो परिवर्तन भएर आएको नि।
नीतिगत, विधिगत र संरचनागत परिवर्तन चाहिँ के के छन्?
नीतिगत परिवर्तन भनेको तपाईँको अब आर्थिक नीतिमा हामीले थप मार्केट फ्रेन्डली हुने निर्णय गरेका छौँ। हामी कहिलेकाहीँ कस्तो भन्दाखेरि चाहिँ आफै यति डिफेन्सिभ पोजिसनमा आयौँ कि हामीले महेश आचार्य र रामशरण महतले गरेको सुधारको
विरासतलाई बोक्न सक्नु भएन,
बोक्न सकेनौँ हामी। र त्यसमा मलाई चाहिँ दुःख लाग्छ। मलाई त्यहाँ दुःख किन लाग्छ भने हामीले गर्नु पर्थ्यो। म त ओपन डिफेन्ड गर्छु त्यो कुरालाई, किनभने तपाईँले ठुलो निर्णय गरिरहँदाखेरि एउटा डिपार्चर पोइन्टमा कहिलेकाहीँ केही न केही गल्ती पनि हुन्छन्, त्यसलाई पनि स्वीकार्दै अगाडि बढ्नु पर्थ्यो। तर हामी भयङ्कर डिफेन्सिभ भयौँ, त्यो एउटा कुरा भइहाल्यो। अब बाँकी कुरा पार्टी संरचनागत कुरामा चाहिँ एकल सभापतीय मोडल थियो, त्यो त अब ध्वस्त हुने भइ नै हाल्यो, किनभने टिकट वितरणै हामीले त्यो अधिकारै तल दिइसकेपछि त पार्टी त थप डेमोक्रेटिक बन्यो। अब यो लिडरसिप सेलेक्सनको प्रक्रिया पनि यो महाधिवेशन प्रतिनिधिले गर्ने भन्दा हामीले के गरिदियौँ भन्दाखेरि यसलाई पनि क्रियाशीलसम्म हामीले लिएर गयौँ। र अर्को हामीले स्पष्ट रूपमा एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, तिनचोटि सांसद, चारचोटि, तिनचोटि मन्त्री, चारचोटि सांसद, यो खालको चाहिँ हामीले विधान लिएर आइसकेपछि अब एउटै व्यक्ति लामो समयसम्म सत्ताको वरिपरि रहिरहने प्रावधानको हामीले अन्त्य गरेका छौँ।
त्यो चाहिँ बुद्धर्षी कानुन चाहिँ नहुने रहेछ होइन, किनभने गगनजीको त पुगिसक्यो त चार त।
अब कानुन भूतदर्शी त कुनै नै हुँदैन, हजुर, अगाडि हेर्ने नै हुन्छ। तर यो खालको प्रोग्रेस मलाई लाग्छ, फेरि यो म गर्वको साथ भन्छु, यतिको प्रोग्रेसिभ विधान मलाई कुनै अरू पार्टीको देखाइदिनुहोस् नेपालमा।
सचिन तिमिल्सिनाको चाहिँ काठमाडौं 4 मा किन उम्मेदवारी?
म एउटा तयार युवा हुँ जसले लामो समय नीति निर्माण सिकेर आएको छ, त्यो पनि यस्तो मेधावी सांसदसँग मैले भन्ने गरेको छु। 64 साललाई बेन्चमार्क मान्ने हो भने संसदमा खेलेको भूमिका, ल्याएको बिल, ल्याएको प्राइभेट बिल, संशोधनको प्रस्ताव, यी सबैलाई जोड्ने हो भने मलाई लाग्छ सबैभन्दा अब्बल सांसद गगन कुमार थापा हुन्। उनीबाट दीक्षित, उनीसँगै काम गरेको र युवा मात्र होइन, म युवा हो त्यही भएर मलाई दिनुपर्छ भन्ने मात्र होइन, म एउटा तयार युवा हुँ जसले मलाई लाग्छ म नेपाल घुमेको छु, मसँग ग्रामीण पृष्ठभूमि, सहरिया पृष्ठभूमि, अन्तर्राष्ट्रिय अनुभव, राम्रो कलेजमा पढेको देखि लिएर अध्यापन गरेको, आफ्नै एउटा व्यावसायिक जीवन पनि बिताएको, क्रिकेट कमेन्ट्री गरेको, धेरै अनुभव सँगालेर आएको छु। म युवाको भावना पनि बुझ्छु, साथसाथै म अग्रजको अनुभव पनि बुझ्छु, म यो क्षेत्रको लोकल समस्याहरू पनि बुझ्छु र म एउटा मैले अघि भने जस्तै मेरो आइडिया अफ नेपाल पनि लिएर आएको छु। त्यही भएर एउटा तयार युवाको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु।
तपाईँका प्रत्याशी पनि कमजोर छैनन् र फेरि अर्को कुरा, फुटबलमा गोलकिपर तगडा भयो भने मात्रै गोल गर्न मजा आउने पनि होला। पुकार बमजी विवेकशील साझाको विरासतबाट आउनु भएको छ, देशभरि घन्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चाका बीचमा।
हजुर हजुर
दोस्रो पटक पटक पराजित भएको तर एउटा बौद्धिक र कूटनीतिक बन्न सकिने पात्र डाक्टर राजन भट्टराईलाई हामीले धेरै पटक उपविजेता बनाएर अपहेलना गरौँ, यो पटक उहाँलाई पुरस्कृत गर्नुपर्छ भन्ने जनमत पनि होला।
हजुर
उज्यालो नेपाल पार्टीदेखि लिएर राप्रपाका उम्मेदवारहरूलाई पनि कम आँक्नु हुँदैन।
हजुर।
यस्तो किसिमको बहुपक्षीय प्रतिस्पर्धाका बीचमा सचिनलाई चाहिँ किन मतदाताले छान्ने?
अब यो मतदाताले लिने निर्णयमा म धेरै टिप्पणी त मैले किन गरौँ र? मलाई लाग्छ मेरो योपालि इलेक्सनमा मैले मेरो एजेन्डा राखेको छु र बाँकी मैले मतदातालाई छोडिदिएको छु। यो मैले आजै मैले मेरो चाहिँ प्रतिज्ञा पत्र सार्वजनिक गरेँ र म अब अरूको बारेमा टिप्पणी किन गर्ने होइन, म त्यो भन्दिनँ। तर मलाई के लाग्छ भने एउटा फ्रेस क्यान्डिडेटको रूपमा म आएको छु। मैले अघि भनिहालेँ, एउटा तयार युवा जोसँग नेपाल कस्तो बन्नुपर्छ भन्ने अवधारणा पनि छ, जसले नीति निर्माणमा काम पनि गरेको छ, युवा छ तर केही अनुभव पनि लिएर आएको छ। र अर्को कुरा चाहिँ अब मैले मेरो पार्टीको आइडियोलोजी पनि यसमा डिपेन्ड गर्नै पर्ने हुन्छ, जसले एउटा चाहिँ लोकतान्त्रिक तौरले यत्रो लामो विरासत बोकेको एउटा पार्टीलाई रिप्रेजेन्ट गरेर आएको छ र नेपाली कङ्ग्रेसभित्रकै सुधारलाई रिप्रेजेन्ट गर्छ। त्यही कारणले गर्दा मलाई लाग्छ मलाई त्यो एज छ, तर बाँकी अब मेरो मतदाताको विवेकमा मलाई पूर्ण भरोसा छ।
संसदमा पुगिरहँदाखेरि सचिन तिमिल्सिना एउटा संसद 275 मध्येको एउटा सङ्ख्या हुन्छ कि उसको पृथक अस्तित्व चाहिँ के हो?
पृथक अस्तित्व चाहिँ म दुईटा क्षेत्रमा काम गर्छु। पृथक अस्तित्व भन्नाले यस्तो हुन्छ हजुर, फेरि सांसद एउटै हिरो बन्ने त होइन, एउटै सांसदले जादुको छडी लिएर म चाहिँ यो गर्छु भन्ने होइन। तपाईँले पृथक अस्तित्व भन्नुहुन्छ भने सबैभन्दा युवाको रूपमा म आउँछु होला, तर मलाई युवा मात्र मेरो चाहिँ पृथक अस्तित्व मलाई बनाउन मन छैन। मलाई यस्तो सांसद बन्न मन छ जसले कानुन निर्माण बुझेको होस्, उसलाई लिमिटेसन पनि थाहा होस्, उसलाई चाहिँ आफ्नो क्षमता पनि थाहा होस्। जस्तै यहाँ सांसदको लिमिटेसन जनतालाई नबुझाइदिएर धेरै हदसम्म हाम्रो सोसाइटी पनि अलिकति कन्फ्युज भएको अवस्था म बुझ्छु।
बाटो, पुल, पुलेसा, भौतिक पूर्वाधार।
बिल्कुल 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 बिल्कुल। अब यसमा चाहिँ त्यो अपेक्षा हामीले चिर्न नसक्दाखेरि नीति निर्माणमा एउटा सांसदले आफ्नो 100% दिने जुन अवस्था हुनुपर्थ्यो त्यो बन्न सकेको छैन। त्यसैको कारणले गर्दाखेरि तपाईँको त्यो पनि एउटा कारण हो। हामीले संविधान निर्माण पश्चात बनाउनु पर्ने 39वटा महत्त्वपूर्ण कानुनहरू अझै बनाउन सकेका छैनौँ। 3 वर्षभित्र बनाइसक्नु पर्थ्यो, 10 वर्ष भयो अझै बनाएको छैनौँ। सांसदले नीति निर्माणमा पो सबैभन्दा बढी ध्यान दिनुपर्ने हो। त्यही भएर यो लिमिटेसन्सहरू मलाई थाहा छ। म फेरि तपाईँले मलाई पृथक मेरो चाहिँ के अस्तित्व हुन्छ भन्दाखेरि म चाहिँ चमत्कारिक एउटा सांसद हो जसले आजको भोलिमा चमत्कार गरिदिन्छ म भन्दिनँ, त्यो भन्दा भोट आउला, तर म त्यो भन्दिनँ। म मेरो काम बुझेको एउटा युवा ऊर्जावान, तर यसमा अध्ययन पनि गरेको, विशेष गरी शिक्षा, स्वास्थ्य र खेलकुद यी क्षेत्रहरूमा अझै थोरै थोरै पर्यटन पनि होला, यी क्षेत्रमा काम गर्न सक्ने, थोरै ज्ञान भएको र त्यो सिक्न पनि सक्ने सांसदको रूपमा आफूलाई स्थापित गर्न चाहन्छु।
गगनको नेतृत्वको कङ्ग्रेस, मैले किनभने तपाईँले लामो सङ्गत गरेको, तपाईँ चुनावी अभियानको सारथी पनि भएको र उहाँको सन्निकट अनुज र तपाईँलाई नै उत्तराधिकारीका रूपमा यो क्षेत्रमा भएका कारणले गर्दाखेरि गगनको कङ्ग्रेसबाट देशले के कति अपेक्षा गर्न सक्छ?
हजुर, मैले अब स्पष्ट रूपमा हाम्रो घोषणापत्रमा, हाम्रो प्रतिज्ञापत्रमा पनि आएको छ, हामी आर्थिक तौरले 2500 पर क्यापिटा इन्कममा यो देशलाई पुर्याउन चाहन्छौँ आउने 5 वर्षमा। त्यसको लागि हामीले क्षेत्रहरू तोकेका छौँ, तपाईँको कृषि, इन्डस्ट्री, त्यसपछि गएर IT, take, यी सबै कुराले गर्दाखेरि स्पष्ट रूपमा हामीले फेरि त्यो 5000, 6000, 7000को इकोनोमी प्रमिस गरेका छैनौँ। हामीले प्रमिस गरेको इकोनोमीमा पुग्नलाई हामीलाई 7.5 प्रति वर्षको प्रतिशत, 7.5% प्रति वर्षको हामीलाई आर्थिक ग्रोथ चाहिन्छ। त्यो एकदम पोसिबल कुरा हो। हामीले 13%, 14%, 15% प्रमिस गरेको छैनौँ। मैले अरू पार्टीको पनि घोषणापत्र हेरिरहेको थिएँ। हामी नेपाली जनताले के अपेक्षा गर्न सक्छन् जस्तो मलाई लाग्छ गगन थापाको नेतृत्व गरेको काङ्ग्रेसले भन्दा, एक त यो राजनीतिक रूपमा जुन खालको कन्फ्युजन अहिले छ बाहिर, त्योबाट देशलाई पुनः एकचोटि मध्यमार्गमा लगेर सबै पक्षलाई सँगै हिँडाउन सक्ने क्षमता काङ्ग्रेससँग मात्र छ। त्यो हिजो पनि काङ्ग्रेसले गरेको हो, चाहे आफैले विष पिएर होस्, आज पनि काङ्ग्रेसले, भोलि पनि काङ्ग्रेसले मात्र गर्न सक्छ, किनभने काङ्ग्रेस राष्ट्रिय शक्ति हो, जोसँग इतिहास पनि छ, त्यो एउटा अपेक्षा गर्न सक्छ। यो अहिले अब अलिकति आक्रोश उत्तेजना छ समाजमा, तर हिंसा आइसकेपछि शान्त भइदिए कस्तो हुन्थ्यो भनेर रोइकराई गरेको त द्वन्द्वकालमा हामीले देखेको छौँ। त्यो बेला बन्ने गीतहरू कस्तो हुन्थ्यो, मेरो देश डुब्ने लाग्यो किनारा लगाइदियो, होइन के अरे मेरो खुकुरीको नौलो कथा, यस्तो यस्तो खालको गीतहरू आउँथ्यो, शान्तिको बारेमा त गीत आउँथ्यो। त्यो अवस्था देखेको कारणले गर्दाखेरि अहिले पनि त्यस्तै हुन्छ कि भन्ने धेरै डर छ। त्यो सम्हाल्ने काम एउटा काङ्ग्रेसले गर्छ। आर्थिक कुरामा मैले भनि नै हालेँ। सामाजिक रूपमा हामी त सबै अट्ने देश, सबैलाई जोड्ने काङ्ग्रेस भनेर हाम्रो मूल मन्त्रै हो, सबैलाई जोडेर पनि हामी लान्छौँ। अन्तर्राष्ट्रिय सम्बन्धहरू हामी पुनः एकचोटि सन्तुलित बनाउँछौँ। र यो जुन तपाईँको चाहिँ होपलेसनेस छ बजारमा अहिले, यो आशाविहीनताको अवस्था छ, यसलाई चिरेर नेपालमा पनि केही हुन्छ, हुनसक्छ र नेपाललाई हामीले सन् 2100सम्ममा हामीले एउटा मध्य आय मुलुक बनाउन सक्छौँ भन्ने त्यो विश्वास हामी दिलाउन चाहन्छौँ, एउटा भाइब्रेन्ट इकोनोमी क्रिएट गर्न चाहन्छौँ।
कुनै पनि राजनैतिक दलको अस्तित्वका लागि अहिले संसार चाहिँ डिजिटल दुनियाँमा टिकेको छ।
हजुर
डिजिटल दुनियाँले नै संसारका निर्वाचनहरूलाई प्रभावित तुल्याएको छ। एल्गोरिदमले मान्छेको मनोविज्ञान बनाउँछ र सँगसँगै बिगार्छ पनि। अतिरिक्त अनुराग पनि र अतिरिक्त तपाईँको बितेराग पनि त्यसैले गराउँछ।
हजुर,
अहिले एउटा पक्षप्रति अतिरिक्त आसक्तिले गर्दाखेरि तपाईँहरू जस्तो मध्यमपन्थी र बदलिएको कङ्ग्रेस चाहिँ त्यसको घानमा पर्ने चोट कतिको छ?
बिल्कुल छ। म आज एउटा समाचार हेरिरहेको थिएँ कि हामीभन्दा एउटा चाहिँ नयाँ पार्टीको 9 गुणा बढी ट्र्याक्सन छ सोसियल मिडियामा भन्ने मैले सुनिरहेको थिएँ। मान्छेहरूलाई कस्तो भने यो नेगेटिभिटीले बढी तान्छ, त्यो मानवीय स्वभाव पनि होला। त्यसले केही क्षणिक फाइदा पनि हुन्छ, नकारात्मकताले तान्छ। अब चुनावी एजेन्डा के हो भन्दाखेरि अहिले मैले जति दुःख गरेर हजुरलाई बुझाइरहेको छु, सम्भवतः मलाई सजिलो के हुन्थ्यो होला भन्दाखेरि सबका सब चोर हुन्, त्यही भएर म ठिक हो भन्दा मलाई त्यो भाष्य पनि सजिलो हुन्थ्यो, यहाँ अरूले पनि सजिलै बुझ्ने हुन्छ। र अप्ठ्यारो विषयहरू छ, जस्तै अब मलाई के गर्छस् भन्दाखेरि मैले त मेरो भिजन बुझाइरहेको छु, त्यही भएर सर्टकटमा तपाईँको बुझ्ने र बुझाउने यो क्रम छ, त्यसको लागि घृणाले एकदम राम्रो काम गरिरहेको छ, हामीलाई त्यसले असर गरिरहेको छ, त त्यसमा हामी पनि थोरै काम गरिरहेका छौँ। त्यही भएर सकेसम्म हामी जनतामा चाहिँ पुगिरहेका छौँ, बुझाउने प्रयत्न छ, तर हाम्रो साइडबाट त्यो गर्दा गर्दै पनि एल्गोरिदममा चाहिँ हामी अलिकति पछाडि परिरहेका छौँ।
एल्गोरिदम फेरि तपाईँले चाहेर बन्ने होइन नि त।
हो होइन,
एल्गोरिदमको त आफ्नै लय हुन्छ, आफ्नै गति हुन्छ।
आफ्नै लय हुन्छ। त्यसले पनि अब फेरि कस्तो भने जहाँबाट तपाईँको चाहिँ यो फियर मङ्गरिङ हुन्छ, अलिकति तपाईँको यो के भन्छ रेज बेटिङ हुन्छ। अब यो त मैले हल्ला भन्नै परेन होइन, भनेको हजुर आफै पनि यो मिडिया बिजनेसमा भएको हुनाले त्यो कस्तो खालको चाहिँ हेडलाइन राख्दा बढी भ्युज आउँछ भन्ने कुराले चाहिँ हामीलाई धेरै असर परेको छ, विशेष गरी नयाँ पार्टीहरूबाट।
त्यसका लागि त मैले विवेक गुमाउने, मैले अर्थोपार्जन मात्रै गर्ने, भ्युजका लागि काम गर्ने, सेयरका लागि काम गर्ने, ताली बजाउने काम गर्ने हो भने त यो रासोपाले तपाईँहरूभन्दा 9 गुणा होइन, म रासोपाभन्दा 9 गुणा बढी गरिदिन सक्थेँ। तर त्यो गर्नु हुँदैन नि, त्यो त हाम्रो दायित्व होइन नि।
हो बिल्कुल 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 बिल्कुल। त्यही भएर हजुरको चाहिँ मिडिया ट्रस्टेड मिडिया हो नि त, त्यही भएर आज टिकाराम यात्री एउटा ब्रान्ड हो, त्यही भएर तपाईँको चाहिँ नेपालमा जो कोही पनि यहाँको सोमा आउन लालायित हुन्छ। म थिएँ, त्यही त हो, त्यही नेपाली काङ्ग्रेसले गर्न खोजेको त्यस्तै खालको राजनीति हो। जस्तै मैले मिडियाको तपाईँलाई उदाहरण दिएँ, त्यस्तै खालको शक्ति हो नेपाली काङ्ग्रेस। हिजोको दिनमा हामीलाई पनि त धेरै अतिवादी कुरा गरिदिएको भए राजनीतिक रूपमा त फाइदा हुन्थ्यो नि। हामी माओवादी द्वन्द्वकालमा माओवादीलाई मूलधारमा ल्याउनलाई सबैभन्दा ठुलो चाहिँ कसले गुमायो? नेपाली काङ्ग्रेसले गुमाएको होइन, हाम्रो कार्यकर्ता सबभन्दा बढी पीडित होइनन्, ती सबै चाहिँ लखटिएकोहरू हाम्रो कार्यकर्ता थिएनन् अधिकांश। र कसले मिलायो उनीहरूलाई, कसले लिएर आयो मूलधारमा? मलाई त त्यो बेला गिर्जाबाबुले भनेको कुरा कति गजब लाग्छ र त्यो मेरो चाहिँ मानसपटलमा सधैँभरि रहन्छ त्यो कुरा। उहाँलाई चाहिँ धेरै काङ्ग्रेसीहरूले कम्प्लेन गर्दाखेरि माओवादीलाई अहिले तत्काल चाहिँ ल्याउनु हुँदैन मूलधारमा या चुनावमा जानु हुँदैन भन्दाखेरि उहाँले गजबको अङ्ग्रेजीमा एक वाक्य बोल्नुभएको थियो, the Maoist have to be arrested in the prison of democracy भन्नुभएको थियो। मलाई गजब लागेको थियो त्यो कुरा। आज पनि Nepali Congress has to arrest the populist in the prison of democracy. हामीले यो लोकतन्त्रको पिँजडामा, यो लोकतन्त्रको जेलमा पपुलिस्टहरूलाई थुन्नै पर्छ, सिकाउनै पर्छ। त्यो जिम्मेवारी हामीलाई छ,
बडा सुन्दर बिम्बबाट भन्नुभयो, लोकतन्त्रको पिञ्जडामा लोकप्रियतावादीहरूलाई कैद गर्नुपर्छ।
कैद गर्नुपर्छ।
भनेको एकपटक चाहिँ अनुमोदन गर्न दिने। लोकतन्त्रको राम्रो अभ्यास भनेको निर्वाचन, निर्वाचनबाट जिते जितुन्, हारे हारुन्, तर जिते भन्नु भने पनि त्यो पिञ्जरामा कैद भएपछि अनि ठन्डा दिमागले सोचिन्छ र जनताले पनि बुझ्छन् के सही के गलत।
अब चुनाव लड्न पाउने अधिकारका लागि त नेपाली कङ्ग्रेस लडेको हो, त्यो त हरेक शक्ति लडुन्। हामी त विप्लवलाई पनि लडायौँ, हामीले मोहन वैद्यलाई लडायौँ, सबै भूमिगत समूहहरूलाई चाहिँ मेन स्ट्रिममा लिएर आयौँ। अब अहिले लोकप्रियतावादीहरू आउनुहुन्छ भने उहाँ पनि लड्न पाउनुपर्छ, जित्नुहुन्छ भने उहाँले चलाउनुहुन्छ। अब यो त लोकतन्त्रको सुन्दर पक्ष नै यही हो। तर फेरि त्यो इन्स्टिट्युसनलाई रेस्पेक्ट गर्नु पर्यो, संस्थाहरूलाई विश्वास गर्नु पर्यो। मलाई मेरो बारेमा कुनै मिडियाले गलत लेख्दै गर्दा सम्पूर्ण मिडियाले नै डिस्क्रेडिट गर्ने गरी चाहिँ 12 बाई 13 बाई भन्नु भएन। मेरो बारेमा मैले चाहेको जस्तो फैसला चाहिँ अदालतले दिएन भने अदालतलाई नै सबैलाई डिस्क्रेडिट गरिदिनु भएन। मैले चाहेको जस्तो चाहिँ सरकारले गर्दैन भने सरकारलाई नै गाली गरेर हिँड्नु भएन। यो म केन्द्रमा राखेर गर्ने राजनीति छ, जुन मेरो विरुद्ध जो छन् त्यो चाहिँ देशकै दुश्मन हुन् भन्ने खालको राजनीति छ। यसले त तपाईँको विभाजन र हिंसा बाहेक के ल्याउँछ र? र त्यसैलाई रोक्नलाई नेपाली कङ्ग्रेस पार्टी आज अग्रसर छ।
तपाईँको पार्टी सभापति, उपसभापति, तपाईँ सबै जानिबकार हुनुहुन्छ कि यति बेला एल्गोरिदमबाट राजनीति निर्देशित छ र त्यसमा तपाईँहरू ऋणात्मक अथवा रक्षात्मक हुनुहुन्छ?
रक्षात्मक हामी थियौँ। विशेष महाधिवेशनपछि हामी पनि बोल्ने ठाउँ, हाम्रो पनि स्पेस बनेको छ। कम्तीमा हामी जनतामा हाम्रो एजेन्डा लिएर जान सक्ने विश्वास, त्यो वातावरण बनेको छ। थप बुझाउनु पर्ने छ, त्यो म स्वीकार्छु। तर हामी रक्षात्मक छैनौँ, हामी अहिले फ्रन्ट फुटमै खेलिरहेका छौँ।
आक्रामक पनि हुनुहुन्न।
हामी फ्रन्ट फुटमै खेलिरहेका छौँ अहिले। पावर प्ले ओभर आउन बाँकी छ, पावर प्ले ओभर के अरे हाम्रो अन्तिमको ओभरहरू आउन बाँकी छ, जहाँ हामी पनि अलिक अग्रेसिभ खेल्छौँ भनेको प्रमोसन वाइज फेरि। तर अहिले हामी सम्हालेर जाँदैछौँ सबैलाई। तर अहिलेको दिनमा हामी जनतालाई बुझाउँदैछौँ र जनताले पनि बुझिरहनु भएको छ।
क्रिकेटकै बिम्बमा भन्दाखेरि तपाईँहरूले तुलनात्मक रूपमा रन रेट निकै कम ल्याइरहनु भएको छ, तर तपाईँहरूका ब्याट्सम्यानहरू एउटा पनि आउट भएको छैनन्। त्यसैले अन्तिमतिरको हिटिङ ब्याट्सम्यान बन्ने भन्ने हो।
हामी पिच अलिक अप्ठ्यारो भएको हुनाले हामी थोरै सिङ्गल डबल सिङ्गल डबल गरेर खेलिरहेका थियौँ। अब अन्तिम ओभर आउँदैछ, हाम्रो साइडबाट पनि राम्रो रन रेटका साथ हामी क्लोजिङ गर्छौँ।
त्यस्ता के के रणनीति हुन्छन्?
होइन, अब यस्तो छ हेर्नुहोस्, हाम्रो अस्तिको जुन हाम्रो घोषणापत्र, हाम्रो प्रतिज्ञापत्र जारी भयो, त्यसले पनि थोरै ऊर्जा सञ्चार गरेको छ तलसम्म। एउटा त पार्टीको छविलाई जनताले हेर्ने तरिकामा मैले व्यापक परिवर्तन भएको देखेको छु। जस्तै म घर दैलोमै जाँदाखेरि पनि तपाईँहरूको विशेष महाधिवेशन नभएको भए त तपाईँहरू मेरो घरमा आउनै दिन्न थिएँ म भन्ने धेरै हुनुहुन्छ। फेरि हाम्रै शुभेच्छुकहरू। एउटा पार्टीको छवि भइहाल्यो। अर्को चाहिँ हाम्रो पार्टीले चाहिँ वाचा गरेको विषयहरू हाम्रो प्रतिज्ञापत्रमा, जस्तै 10 लाखभन्दा तलसम्मको लागि चाहिँ इन्कम ट्याक्स नलिनेदेखि लिएर हामीले यो स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ राष्ट्रिय गौरवको आयोजना यसरी अगाडि लानेदेखि लिएर हामीले जुन खालको कार्यक्रमहरू लिएर आएको छौँ एकदमै लोकप्रिय भइरहेको छ तलसम्म। तर अझै हामीले पेनिट्रेट गर्न बाँकी छ। चुनाव आउन पनि अब 10 दिन जति बाँकी छ। त्यही भएर त्यो बेलासम्म हामी सबैको चाहिँ मन मनमा छिर्छौँ भन्ने हामीलाई विश्वास छ।
स्वास्थ्य बिमालाई अब त्यसलाई जस लिने कि त्यो अबजस र घाँडो हो भन्ने व्यवस्थापन नभएर?
व्यवस्था यस्तो हो हजुर, त्यो 9 महिनामा जे काम भयो गगन थापा हाम्रो श्रद्धेय सभापति उहाँ स्वास्थ्य मन्त्री भएको बेला, त्यो मलाई लाग्छ स्वास्थ्यको क्षेत्रमा एउटा चाहिँ त्यो डिपार्चर पोइन्ट थियो। तर उहाँ 9 महिना हुनुभएको, त्यो कार्यक्रमलाई सफल पार्न सकिन्थ्यो, पार्नु पर्थ्यो। त्यसपछि भएका गल्तीहरूको बोझ त उहाँलाई आउनु भएन नि त। हाम्रो पार्टीले पनि गल्ती गर्यो होला, तर स्वास्थ्य बिमाका फेरि म भन्दैछु यो सबै कुरालाई बिर्सेर हामी कहाँनिर आउनुपर्छ भन्दाखेरि स्वास्थ्य बिमा कार्यक्रममा हामीले श्रीलङ्का र थाइल्यान्डको जस्तो सफल बनाउन सकेनौँ भने नेपालमा पुनः एकचोटि चाहिँ गरिबले उपचार नपाउने, धनीले मात्र पाउने खालको वातावरण बन्छ, जुन हाम्रो जस्तो देशको लागि एकदमै ठुलो समस्याको रूपमा आउनेछ। त्यही भएर यसलाई समाधान गर्न एकदमै महत्त्वपूर्ण छ। हामी त्यसमा लाग्छौँ र व्यक्तिगत तौरले म निर्वाचित भएर जाँदै गर्दा पनि म त्यसमा काम गर्छु।
नेपालका आजका मूलभूत समस्याहरू के के हुन्?
शिक्षा स्वास्थ्य, विशेष गरी शिक्षामा गुणस्तरको कमी एउटा भइहाल्यो। म ग्रामीण भेगमा जाँदाखेरि गणित र विज्ञान यी दुई विषयमा हाम्रो बेस साह्रै कमजोर छ, जुन आजको दिनमा सबैभन्दा बढी चाहिने सब्जेक्टहरू हुन् आजको टेक वर्ल्डमा। त्यसको गुणस्तर वृद्धिको लागि अब चाहे ग्रामीण भेगका शिक्षकहरूलाई अझै इन्सेन्टिभ बढाएर होस्, अझै बढी आय दिएर होस्, हामीले फरक तरिकाले सोचेर विज्ञान र गणित यी दुई विषयमा हाम्रो बालबच्चाहरूको चाहिँ बेस नै बलियो बनाएनौँ भने अब आउने संसार यो टेकले छोप्ने संसार जुन छ त्यो संसारमा हाम्रा नवयुवाहरू प्रतिस्पर्धा गर्न लायक हुँदैनन्। र अहिलेसम्म त हामीले चाहिँ तपाईँको त्यो अब म्यानुअल काम भनौँ न, म्यानुअल कामले काम पाएर पनि नेपालको अर्थतन्त्र चलेको छ बाहिर देशहरूमा जाँदाखेरि। तर म्यानुअल कामलाई पनि फेरि अब चाहिँ टेकले, एआईले, एआई रोबोट्सहरूले रिप्लेस गर्ने अवस्था छ। त्यो हुँदै गर्दाखेरि हामीले तलदेखि नै हाम्रो चाहिँ बच्चाहरूलाई प्राथमिक विद्यालयदेखि नै गणित र विज्ञानमा हामीले बलियो बनाएनौँ भने त्यहाँ ठुलो समस्या आउँदैछ। स्वास्थ्यको कुरा मैले भनिहालेँ अघि, एउटा व्यक्तिले हाम्रो सरकारले 19वटा स्वास्थ्य सुविधा निःशुल्क गरेको छ होइन, मातृसेवादेखि लिएर दुनियाँ सेवाहरू। तर पनि 100जना व्यक्ति चाहिँ स्वास्थ्य सुविधा लिन जाँदै गर्दाखेरि आज 55जनाले खल्तीबाट पैसा निकाल्नु पर्दो रहेछ, आउट अफ पकेट स्पेन्डिङ। हामीले त्यसलाई घटाएर जिरोमा पुर्याउनु पर्नेछ। स्वास्थ्यमा एउटा समस्या छ यहाँनिर। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हामी अझै क्रिएटिभ भएर हामीले सोच्नै सकेका छैनौँ कि नेपाल विकास गर्नलाई पैसा कहाँबाट आउँछ, स्रोतको हाम्रो बाटो के हो। हामी टुरिज्ममा पनि मलाई एक तरिकाले स्ट्याग्नेन्ट भएको जस्तो लाग्छौँ। हामीले थोरै फरक तरिकाले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। एडभेन्चर टुरिज्म हाम्रो लागि एउटा नयाँ बाटो बन्न सक्छ। जस्तै योग र ध्यान, मैले अस्ति रिसर्च गरिरहेको थिएँ, योग र ध्यानको 2031सम्ममा यसको मार्केट साइज चाहिँ $201 बिलियन हुने रहेछ। किनभने पश्चिमा मुलुकले भौतिक विकास जति गरे पनि आध्यात्मिक रूपमा कमजोर र मानसिक रूपमा समस्यामा छन्। उनीहरू पूर्वीय दर्शन हेरिरहेका छन् त्यहाँबाट चाहिँ छुटकारा पाउनलाई। त्यो $201 बिलियन मार्केट हामीले अप्रोचै गर्न सकिरहेका छैनौँ, जबकि योग र ध्यान त हाम्रै चाहिँ भूमिको तपाईँको अब त्यसलाई के भन्छ प्रदान हो होइन, हामीले संसारलाई दिएको चाहिँ यो चाहिँ एउटा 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 उपहार हो।
वरदान हो।
तर हामीले यसमा यसलाई मार्केट गर्न सकेका छैनौँ, यसलाई क्यापिटलाइज गर्न सकेका छैनौँ। यसमा मलाई काम गर्ने थोरै आइडिया पनि छ। जस्तै जीवन विज्ञानले अहिले 75 रोपनी जग्गामा धादिङमा एउटा सेन्टर बनाएको छ, मलाई बहुत खुसी लाग्यो। हामी यसलाई चाहिँ निर्यात गर्न सक्छौँ हाम्रो योग ध्यानमा। अब जस्तै आमिर खान,
जीवन विज्ञानले त अस्ति संयुक्त राष्ट्रसङ्घमै पुगेर योग
बिल्कुल होइन, इन्टरनेसनल डे अफ योगामा गएको थियो। अब आमिर खानको लाल सिंह चड्डा फ्लप हुँदै गर्दाखेरि त्यसको तनाव मेटाउनलाई आमिर खानलाई विपासना आउनु परेको अवस्था थियो नेपालमा।
नेपालमा
भनेपछि यो हाम्रो लागि ठुलो एउटा चाहिँ अवसरको कुरा हो। हामीले यस्तो यस्तो अवसरहरू सोच्नुपर्छ, कसरी हुन्छ सरकारले त्यसलाई चाहिँ नि चाहिँ प्राथमिकता दिन सकोस् भन्ने कुरा हो। अर्को आर्थिक स्रोत के हुनसक्छ भने मैले भिरमौरीको महको उदाहरण केही समय अगाडि पनि दिएको थिएँ। त्यो चाहिँ 3000 प्रति किलो पर्ने भिरमौरीको महलाई 100-100 ग्राममा डब्बामा प्याक गर्दै अहिले अमेरिकामा तपाईँको $120, $80देखि $120मा बिक्री भइरहेको छ। त्यस्तै सम्भावना हामीले चाहिँ चिराइतोमा मैले देखेको छु व्यक्तिगत तौरले, धेरै अरू जडीबुटीमा देखेको छु। अब छुर्पीको त कुरा भइ नै हाल्यो, यार्सागुम्बा चियाको कुरा छ। हामीले थोरै यसलाई चाहिँ, र सबैभन्दा समस्या के छ भन्दाखेरि उद्यमीले उद्यम गर्न चाहँदाखेरि पनि त्यो निर्यातको बाटो यति अप्ठ्यारो छ, हाम्रो कानुनी झन्झटहरू, त्यो जटिलताहरू, सरकारले पनि मानौँ यसरी हेर्छ कि हरेक व्यापारी फटा हो, यसलाई चाहिँ सुरुमा कानुनले थिच्नुपर्छ अनि बल्ल चाहिँ त्यो लुपल टाल्नुपर्छ भन्ने तरिकाले हेर्छ। म चाहिँ नेट पोजिटिभमा जाउँ भन्ने कुरामा हेर्छु। त्यही भएर मैले के भनेको भने यस्तो यस्तो अवस्थामा चाहिँ जस्तै तपाईँ निर्यात हामीले सजिलो बनाइदिने हो भने धेरै जस्तो अचार, आमाको अचारको आज माग संसारभरि छ। हाम्रो त्यो नयाँ के भन्यो भने क्राइसिस अफ इमेजिनेसन पनि अर्को हाम्रो समस्या हो। हामी कसरी आर्थिक स्रोत जुटाउन सक्छौँ, जस्तै डेटा सेन्टरको कुराहरू छन्, यसमा म व्यापक रूपमा काम गर्नेवाला छु।
गर्न सकिने र गर्न मिल्ने कामका विषयमा त मान्छेले सुन्दा त्यसलाई खिसिट्याउरी गरिदिन्छ।
हजुर
तपाईँकै पार्टी सभापति गगन थापाले टेकका विषयमा उहाँले बिम्ब चाहिँ अब किर्तिपुरको डाँडामा भनेर भनेर भन्नुभयो होला, त्यसलाई पुरा नसुनिकन त्यो प्रत्युत्पादक भइदियो।
हजुर, त्यो त्यही। तर मलाई खुसी के छ भने त्यो फेरि एउटा डिपार्चर पोइन्ट बन्यो, विशेष गरी त्यसपछि काङ्ग्रेस एमाले गठबन्धन बन्यो। हामीले अध्यादेशबाटै भए पनि हामीले कानुनहरू केही बदल्यौँ र अहिले टेक कम्पनीजहरू हामीसँग एकदम खुसी छन्, किनभने लगानी गर्न पाए बाहिर बाहिर लगानी भएपछि भित्राउने ठाउँ पनि बन्यो। र कहिलेकाहीँ अब यो अघिकै कुरामा म आउँछु, कहिलेकाहीँ आफ्नो एक्सपेन्समा पनि एउटा नेताले सत्य कुरा बोल्ने चाहिँ हिम्मत राख्नुपर्छ। जे बिक्छ त्यही बेच्ने हो भने त्यसले देशलाई दुर्घटनामा लान्छ। आखिर त्यो खिचीट्युरीको वातावरण बने पनि त्यसले जुन खालको अवेरनेस मलाई ल्याए जस्तो लाग्छ, टेकमा जुन सम्भावना देखियो, आज टेक वर्ल्ड त हामीसँग धेरै खुसी छ नेपालमा।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टीले बहुमत लिएर आउँछ, हामी सरकार चलाउँछौँ र सरकार चलाउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले यो देशलाई कम्तीमा
यति अविश्वसनीय दाबी त गर्नु हुँदैन नि।
होइन, हामीलाई त विश्वास छ नि। जस्तै अब विश्वसनीय त मान्छेलाई माघ 4 गते सचिन तिमिल्सिनाले टिकट पाउँछ भन्ने कुरा पनि त अविश्वसनीय नै लाग्थ्यो होला हामीसँग 10 दिन छ, हामी अझै जाँदैछौँ, हाम्रो त संरचना छ, पार्टीगत संरचना, प्रयास गर्दैछौँ र बहुमत ल्याउने त हाम्रो बिल्कुल अब की बार 100 पार त पार्टीकै नारा छ भनेपछि म योबाट किन भागौँ?
यो निर्वाचन पद्धतिले तपाईँहरूले मात्रै होइन, जस्तै बाढी आए पनि लोकप्रियतावादीहरूले पनि ल्याउँदैन।
हो, यसमा समस्या छ फेरि। यसमा तपाईँले ठिक कुरा उठाउनु भयो। यसमा युजुअली एउटा चाहिँ तपाईँको वेस्टमिनिस्टर सिस्टममा एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा 40% मत ल्याउने पार्टीले लगभग बहुमत पाएको अवस्था देखिन्छ। भारतमा पनि तपाईँको 2019मा बीजेपीले एकल बहुमत ल्याउँदै गर्दा त्यही 39% उसले मत पाएको। तर नेपालमा एउटाले 40% ल्यायो भने पनि पाउने अवस्था छैन। हाम्रो यो निर्वाचन प्रणाली अलिकति कम्प्लिकेटेड छ। यसमा चाहिँ समावेशितालाई नछोइकन हामीले यसलाई पुनर्संरचना गर्नुपर्छ। यसको 3-4वटा मोडल छन् जुन छलफलमा आएका छन्, त्यसमा पनि काम गर्नुपर्नेछ।
हामी कहाँ त 30को हाराहारी पुर्याउन पनि मुस्किल छ नि,
यो अलिक समस्या भनेर आएको छ। एउटै पार्टीको बहुमत पुग्ने अलिक अप्ठ्यारो अवस्था छ अहिले,
त्यसैले पनि अविश्वसनीय भने क्या।
होइन? त त्यही पनि मलाई
भन्नलाई पहिलो पार्टी भन्न सकिन्थ्यो, त्यो पनि हुने नहुने टुङ्गो छैन।
होइन, 100 सिट हामीले प्रत्यक्षमा जित्छौँ भन्ने हाम्रो दाबी छ। 100 सिट प्रत्यक्षमा जित्दै गर्दा समानुपातिकबाट हामीले 37 सिट 38 सिट त लिएर आइहाल्छौँ नि। तर त्यही मैले भने त्यसको लागि हामीले एकदमै राम्रो प्रदर्शन गर्नुपर्छ। तपाईँले यसमा शङ्का गर्नु स्वाभाविक हो, त्यो म मान्छु,
होइन, मैले त प्रश्नकर्ताका रूपमा जहिले पनि प्रतिपक्षी हुन्छ प्रश्नकर्ता।
बिल्कुल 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 म त्यो मान्छु। तर त्यसमा पनि हामीले काम गर्नुपर्नेछ।
मैले चाहिँ तपाईँको पार्टीहरूको अवस्था भन्दा पनि मैले चाहिँ देशको अवस्था कस्तो हुन्छ, कसरी जान्छ होला देश भनेर सोधेको।
देश अब यस्तो छ हजुर, हामीले तत्कालै गर्नुपर्ने संविधानलाई ट्र्याकमा फिर्ता लिएर आउनै पर्नेछ। अब जुन मूल्य बेहोरेर हामीले यो संविधान बनाएका छौँ त्यसलाई हामीले एकैचोटि रद्दीमा मिल्गाएर फेरि अर्को संविधानको कल्पना हामी अहिले गर्न सक्दैनौँ। धेरै चाहिँ समूहहरूलाई या धेरै पक्षहरूलाई यो संविधानसँग चित्त दुखाइ होला, तर त्यसको समाधान पनि त्यही भित्रबाट निकाल्नुपर्छ भन्ने मेरो बुझाइ हो। र चुनावले कम्तीमा एउटा चाहिँ निर्वाचित सरकारलाई त्यो म्यान्डेट दिन्छ र त्यसपछि देश सम्हालिँदै जान्छ भन्ने विश्वास छ। तर त्यो फेरि भन्दै गर्दा हिंसाको उति नै सम्भावना पनि मैले देखेको छु, त्यसलाई पनि सम्हालेर लानुपर्छ। विशेष गरी सबै राजनीतिक दलहरू, राष्ट्रिय राजनीतिक दलहरूले आफ्नो भागको जिम्मेवारी वहन चाहिँ गर्नुपर्छ। त्यो गर्दै गर्दा नेपाल पुनः एकचोटि सम्हालिन्छ भन्ने विश्वास चाहिँ छ मलाई।
त्यसो त जसको शक्ति जत्रो भयो त्यसले त्यही अनुसारको भार वहन गर्नुपर्छ नि, किनभने निर्वाचन एउटा यस्तो कडी हो, यस्तो परीक्षणको विधि हो, जनताको अनुमोदन हो। तपाईँले मन पराउनुहोस् मन नपराउनुहोस्, एल्गोरिदम भन्नुहोस्, लोकप्रियतावादी भन्नुहोस्, जनताले दिएको म्यान्डेट त जनताको हो नि, त्यसलाई त स्वीकार्नु पर्यो, त्यो लोकतन्त्रको सौन्दर्य हो।
बिल्कुल बिल्कुल बिल्कुल, त्यसमा त हामी भाग्दै भाग्दैनौँ। जस्तै हिजो माओवादीले पनि त बहुमत ल्याएको हो नि, नेपाली कांग्रेसले सहर्ष स्वीकारेको, हामीले त्यसमा त नेपाली कांग्रेसले भागेकै छैन नि,
जनमत सङ्ग्रह धाँधली भएर हारेको त्यही पनि स्वीकारेको।
स्वीकारेको, त्यस्तो अवस्थामा त स्वीकारेको हो भनेपछि यसमा त मलाई मेरो पार्टीको इतिहासमा त गर्व छ नि, र त्योबाट हामी भाग्दैनौँ।
गर्विलो इतिहास भएको कङ्ग्रेसको भविष्य चाहिँ कस्तो छ त?
मलाई लाग्छ नेपाली कांग्रेस चाहिँ, मेरो श्रद्धेय सभापतिले केही समय अगाडि भन्नुहुन्थ्यो, हामी राष्ट्रिय पार्टी मात्र होइनौँ, हामी राष्ट्रिय शक्ति हो भन्नुहुन्थ्यो। म त्यसमा सहमत छु। म कहिलेकाहीँ सोध्छु कि जब नेपाल घुम्छु नि, त्यो बेला कुन स्तरको मेहनतले चाहिँ वडा वडामा एउटा पार्टीको सङ्गठन बन्यो होला भन्ने म सोध्छु कहिलेकाहीँ। हरेक वडामा अहिले पो सामाजिक सञ्जाल छ र तपाईँको चाहिँ सूचनाको सञ्चार एकदम चाँडै हुन्छ, ठाउँ ठाउँमा पुग्छ। तर त्यो कतिको चाहिँ तपाईँको बलिदानले, कतिको मेहनतले, कति हजारौँ कतिवटा पुस्ताको मेहनतले यो पार्टी चाहिँ तपाईँको चाहिँ हरेक वडामा पुगेको छ नेपालभरि। ताप्लेजुङको एउटा शेर्पाले तपाईँको चाहिँ एउटा कैलालीको थारूलाई जय नेपाल भनेको हिसाबले त्यो आत्मीयता लिएर आउन सक्छ, त्यो विश्वास जगाउन सक्छ। त्यो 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 त्यसरी जोडेको हो नि त। यो एक तरिकाले त तपाईँको यो देशलाई नै जोडेको नि राजनीतिक दलहरूले।
त्यसलाई त्यो ढङ्गबाट पनि हेर्न चाहियो सकियो राजनीतिज्ञका रूपमा, सङ्गठकका रूपमा। तर त्यसलाई हामीले चाहिँ कसरी हेर्छौँ भने राजनीति गर्नु, राजनीतिज्ञ बन्नु राम्रो, तर अति दलीयकरणले नै फेरि भदौ 23मा निम्त्याएको हो नि त फेरि।
त्यसमा बिल्कुल ठिक कुरा गर्नुभयो। हामीले अस्तिको हाम्रो विशेष महाधिवेशनबाट जुन विधान बनायौँ, हामीले पेसागत सङ्गठनहरूलाई फिर्ता बोलाउने त्यो निर्णय त्यही विधानमै लेखेको छ। हाम्रो अति दलीयकरणको हामी विपक्षी हौँ। नेपाली कांग्रेसले यहीँबाट अस्ति त्यो विशेष महाधिवेशनकै फ्लोरबाट घोषणा गरेको छ, हामी जहाँ जहाँ हामी भएर समस्या छ हामी फिर्ता आउँछौँ भनेर हामीले घोषणा गरिसकेका छौँ।
किनभने पत्रकार पत्रकार देखियोस् के, चिकित्सक चिकित्सक देखियोस्, इन्जिनियर अथवा ब्याङ्कर सबै पेसाकर्मीहरू निजामती कर्मचारी भएर गइसकेपछि ऊ निजामती कर्मचारी, शिक्षक, प्राध्यापक आफ्नो पेसाकर्मी देखियोस्, ऊ अमुक राजनीतिक दलको भातृ सङ्गठन भए पछाडि त्यो दलीयकरणले नै हो यो दुष्परिणामको भागी त।
हजुर, हजुर, बिल्कुल, त्यसमा हामी भाग्ने कुरै छैन, त्यसबाट हामी चाहिँ अलिक अलगिनुपर्छ र यो कुरा त पार्टीले भनिसकेको छ, यसमा मैले के भन्ने, धेरै
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धेरै धन्यवाद हजुर, thank you.
हामीसँग हुनुहुन्थ्यो काठमाडौँ क्षेत्र नम्बर 4 का नेपाली कङ्ग्रेसका निर्वाचनका प्रत्याशी सचिन तिमिल्सिना। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, रङ्ग साझेदार जस्मिन पेन्ट्स, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।